यदि बुद्ध धर्म नै सही हो भने बुद्धकै पालामा देवदत्तले बुद्ध धर्म किन स्वीकारेन, बुद्धले किन स्वीकारेन भन्ने कुरा आउँछ यो। त्यसकारण कतिपय कुराहरू स्वीकार्दा स्वीकार्दै पनि हामी फेल खाएका हुन्छौँ, त्यो भन्न पुगेको हो। र संयुक्त राष्ट्रसङ्घले पनि पञ्चशीलको कुरा गरेर आउँछ है, सबै देश पञ्चशीलमा रहेर चाहिँ विश्व शान्ति चाहिन्छ भनेर आउँछ होइन, भनेको त छ नि, स्वीकार होइन, स्वीकारेर लागू गर्न सक्नु पर्यो, त्यही हो।
यो अहिले पछिल्लो समयमा बुद्ध शान्ति जनजागरण अभियान विभिन्न धार्मिक गुरुहरूले पनि अभियान गरिरहेको अवस्था देखिन्छ र त्यसै क्रममा जुन यो शान्तिको कुराहरू गर्नु पर्दाखेरि बुद्धको सिद्धान्त पञ्चशीलको कुराहरू गर्दाखेरि र शान्ति यो देशमा चाहिन्छ, बुद्ध यो देशमै जन्मेको हो भनेर हामीले कुरा गर्दै गर्दाखेरि र हिन्दू धर्मावलम्बीहरूले चाहिँ हिन्दू राष्ट्र घोषणा गर्नुपर्छ भन्ने क्रममा तपाईँ खेम्बु गुरु धार्मिक गुरुको एउटा अभियानको हिसाबले के चाहन्छ, यो बुद्ध राष्ट्र हुन सम्भव छ नेपाल?
बौद्ध राष्ट्र भयो भने जुन एउटा चाहिँ अनैतिकताहरू चाहिँ हट्नेछन्, त्यो चाहिँ क्रमशः हट्नेछन्। त्यो सुरु सुरुमा गाह्रो होला, तर बिस्तारै बुझ्दै गएपछि ती कुराहरू पनि मान्छेले, अब अहिलेको व्यक्तिहरू अलिकति दिमाग तेजिलो भएको व्यक्तिहरूले कुरा बुझ्नेछन्।